Welcome to the new video. आज हामी यो भिडियोमा के पढ्छौँ भन्दा पेयर अफ स्ट्रेट लाइनको डेरिभेसन्सहरू गर्छौँ र त्यसको साथसाथै केही इक्जाम्पल्सहरू हेर्छौँ र त्यसको स्पेसल केसेसहरू फेरि डिराइभ गर्छौँ। जसरी हामीले एङ्गल बिट्विन स्ट्रेट लाइन पढेका थियौँ, त्यसरी नै यसलाई पनि पढ्छौँ। पहिला कन्सेप्ट्सहरू डिराइभ गर्छौँ, फर्मुलाहरू कसरी आयो त्यो हेर्छौँ। त्यो हेरिसकेपछि हामी एक्सर्साइजतिर जान्छौँ है त। सो मैले प्रिभियस भिडियोमा यो क्वेसन तिमीहरूको लागि होमवर्कमा छोडेको थिएँ। सो अब यसको लागि मैले चाहिँ भनिदिन्छु कसरी कसरी गर्ने हो, तिमीहरूले ट्राई गर है त, कन्सेप्ट दिन्छु। सो ए र बी दुईटा पोइन्ट दियो। सो दुईटा पोइन्टबाट एबी लाइनको इक्वेसन निकाल्न सकिन्छ? सकिन्छ। पहिलो नम्बरमा टु पोइन्ट फर्मुला युज गर। टु पोइन्ट फर्मुला युज गर र इक्वेसन अफ एबी निकाल, एबी लाइनको इक्वेसन निकाल, ठिक छ। त्यसपछि अब एबीसँग पर्पेन्डिकुलर हुने लाइन कुन छ? सिडी छ। सो सिडी, अब सिम्पली एबीसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन लेख। कसरी लेख्ने? कोफिसिएन्ट चेन्ज गर्ने, के थप्ने र के को भ्यालु कसरी निकाल्ने त? Line equation perpendicular to AB निकाल र त्यो चाहिँ तिम्रो के को टर्ममा आउँछ र के को भ्यालु निकाल्नको लागि हामीलाई फेरि सिडी लाइन सी पोइन्टबाट पास हुन्छ। सो यो भ्यालु पुट गर्यौ भने तिम्रो यो इक्वेसनमा, यो जुन पर्पेन्डिकुलर इक्वेसन लेख्छौ त्यहाँबाट तिम्रो के को भ्यालु आउँछ। फेरि के को भ्यालु लगेर यही इक्वेसनमा पुट गर्यौ भने तिम्रो रिक्वायर्ड इक्वेसन आउँछ। सो यहाँबाट तिमीले एबी र सिडी लाइनको इक्वेसन निकाल्यौ। यो निकाल्नु छैन हामीलाई, ई को कोअर्डिनेट निकाल्नु छ। सो ई को कोअर्डिनेट कसरी निकाल्ने त? सो अब सिम्पली हामी हेर त, एबी र सिडी को इन्टरसेक्सन पोइन्ट हो कि होइन ई? सो सिम्पली हामी एबी को इक्वेसन र सिडी को इक्वेसनलाई सोल्भ गरिदिने, त्यहाँबाट एक्स र वाई को भ्यालु आउँछ, त्यही नै हाम्रो ई को कोअर्डिनेट हुन्छ। सो यसरी सजिलै तरिकाले हामीले सबै एङ्गल बिट्विन स्ट्रेट लाइनको न्युमेरिकल्सहरू गरिसक्यौँ। तिमीहरूले होप कि एक्सर्साइज गर्ने बेलामा एकदम धेरै हेल्प भइरह्यो होला। सो अझ हामी अब अर्को एक्सर्साइजमा जान्छौँ है त, अर्को टपिकमा जान्छौँ। The pair of straight line भन्नुको अर्थ के हो भन्दा, इफ हाम्रो दुईटा लाइनलाई, दुईटा स्ट्रेट लाइनको इक्वेसनलाई, सपोज हामीले दुईटा लाइन मान्यौँ, यो लाइन र यो लाइन, यो हाम्रो L1 line, यो हाम्रो L2 line भयो, ठिक छ। दुईटा लाइन छ। सो अब दुईटा लाइन, दुईटा स्ट्रेट लाइनको इक्वेसनलाई एउटै इक्वेसनले रिप्रेजेन्ट गर्ने हो भने त्यसलाई हामी के भन्छौँ त? अब त्यसलाई हामीले general equation of second degree भन्छौँ। जस्तै क्वाड्रेटिक इक्वेसनमा हामीले दुईटा दुईटा पोइन्ट आउँछ कि आउँदैन? सेकेन्ड डिग्री हुन्छ कि हुँदैन? हो। अब यो दुईटा लाइनलाई एकैचोटि रिप्रेजेन्ट गर्ने एउटा सेकेन्ड डिग्रीको इक्वेसन बन्छ। त्यो इक्वेसन चाहिँ यो L1 लाइनमा पर्ने सबै पोइन्टहरू, L2 लाइनमा पर्ने सबै पोइन्टहरू सेटिस्फाई गर्छ है त। सो अब एउटा इक्जाम्पलको हेल्पले बुझौँ है त। सो सपोज L1 लाइनको इक्वेसन हाम्रो 3x plus 4y plus 5 is equals to 0 छ अरे। अनि अर्को लाइन हाम्रो 2x plus 3y plus 2 is equals to 0 छ है त। यो दुईटा स्ट्रेट लाइनको इक्वेसन छ। अब हामीले के निकाल्नु पर्यो त? यो दुवै लाइनलाई रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल सेकेन्ड डिग्रीको इक्वेसन निकाल्नु पर्यो। त्यसरी त्यसलाई कसरी निकाल्ने त? सिम्पली यो दुईटै लाइनलाई मल्टिप्लाई गरिदिने। सो मल्टिप्लाई गर्यो भने यहाँबाट हाम्रो सेकेन्ड डिग्रीको इक्वेसन आउँछ। सो यसलाई मल्टिप्लाई गर, 6x square plus 9xy plus 6x plus 8xy plus 12y square plus 8y plus 10x plus 15y plus 10 is equals to 0। So यहाँबाट सिम्पली मिलाएर लेख्यो भने x 6x square र यो र यो जोडिन्छ, कति हुने भयो त? कति हुने भयो? 17xy, y square वाला हेरौँ है त, 12y square plus x वाला हेरौँ, 16x plus y वाला जोड्ने हो भने हाम्रो 23y plus यो कन्सट्यान्ट टर्म हाम्रो 10 हुने भयो। सो यो जुन हाम्रो लाइन छ, यसरी हामीले एउटा इक्जाम्पलको हेल्पले बुझ्यौँ। यो जुन हाम्रो लाइन छ, यो हेर त, सेकेन्ड डिग्रीको लाइन हो कि होइन? सेकेन्ड डिग्री भन्नुको अर्थ कस्तो? हाइएस्ट पावर, हाइएस्ट डिग्री कुनै पनि टर्मको 2 छ। सो यहाँ हेर त, डिग्री भनेको भेरिएबलको पावर कति छ। सो 2 छ कि छैन हाइएस्ट डिग्री? यो 2 डिग्री भन्नुको अर्थ नै यसले दुईटा सल्युसन लिएर आउँछ कि दुईटा लाइनको इक्वेसन लिएर आउँछ। त्यो दुईटा लाइनको इक्वेसन के हो? L1 र L2 भयो। सो यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा पेयर अफ स्ट्रेट लाइन कुन छ त? यो र यो छ। सो सिम्पली बुझ्यौ, पेयर अफ स्ट्रेट लाइन भनेको के हो? एउटा यस्तो सेकेन्ड डिग्रीको इक्वेसन जसले चाहिँ दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। होप कि सबैजना नोट लेखिरह्यो होला, नोट लेख है त, ताकि इक्जामको टाइममा तिमीले आफ्नो नोट रिभाइज गर्न सक्छौ। सो अब हामी सेकेन्ड डिग्रीको इक्वेसन डिराइभ गरौँ है त, जुन चाहिँ दुईटा स्ट्रेट लाइन इन्क्लुड गर्छ। सो टपिक लेख, second degree equations. So topic लेख second degree equations. So second degree इक्वेसनमा हाम्रो दुईटा आउँछ, एउटा भनेको homogeneous equation of second degree, अर्को भनेको general equation of second degree. So अब हामी के गरौँ त? पहिला होमोजेनियस इक्वेसन भनेको के हो त्यो बुझौँ है त। होमोजेनियस इक्वेसन भनेको के हो त्यो बुझौँ। होमोजेनियस इक्वेसन भन्नाले कस्तो हो भने यस्तो सेकेन्ड डिग्रीको इक्वेसन जसले चाहिँ दुईटा स्ट्रेट लाइन त रिप्रेजेन्ट गर्छ, तर त्यो जुन दुईटा स्ट्रेट लाइन हो त्यो चाहिँ ओरिजिनबाट पास हुन्छ। सो यो कस्तो हो भन्दाखेरि हेर है त, ल सपोज एउटा यो इक्वेसन छ स्ट्रेट लाइनको, अर्को यो इक्वेसन छ, यो दुवै चाहिँ सेन्टरबाट पास भइरहेछ अरे, L1 र L2 हो। यो दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने एउटा सेकेन्ड डिग्रीको इक्वेसनलाई नै हामी homogeneous equation of second degree भन्छौँ। सो यसको कन्डिसन के हुनुपर्छ, के हुन्छ त? होमोजेनियस इक्वेसनले दुईटा यस्तो स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ जो चाहिँ सेन्टरबाट, जो चाहिँ ओरिजिनबाट पास हुन्छ। सो I hope कि बुझिसक्यो होला है त। अब हामीले के निकाल्छौँ भन्दाखेरि होमोजेनियस इक्वेसन डिराइभ गरौँ, होमोजेनियस इक्वेसन डिराइभ गरौँ। सो अब हामीले के थाहा छ, होमोजेनियस इक्वेसनले दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ जो चाहिँ सेन्टरबाट पास हुन्छ। सो एज्युम गरौँ। सो अब तिमीहरूले मलाई के भन्देऊ भन्दा सेन्टरबाट पास हुने कुनै एउटा लाइनको इक्वेसन के हुन्छ ल भन त। ल मैले अब तिमीहरूसँग सोधेँ, 3x plus 4y is equals to 0, यो लाइन चाहिँ सेन्टरबाट पास हुन्छ कि हुँदैन, कसरी चेक गर्छौ? सो हुन्छ कि हुँदैन कसरी चेक गर्ने? 0, 0 यसमा पास गराउने, यदि सेटिस्फाई भयो भने पास हुन्छ। सो यसमा 0, 0 राख त 0 आउँछ कि आउँदैन? आउँछ। सो भनेपछि हाम्रो यो लाइन चाहिँ सेन्टरबाट पास हुन्छ। सो यस्तै फर्ममा यो हाम्रो ए हुन्छ, यो हाम्रो बी हुन्छ, कोएफिसिएन्ट अफ एक्स र कोएफिसिएन्ट अफ वाई। यस्तै हामीले अब दुईटा लाइनको इक्वेसन सपोज गरौँ। सो यो लाइनको इक्वेसनलाई a1x plus b1y is equals to 0 मानौँ, यो लाइनको इक्वेसनलाई a2x plus b2y is equals to 0 मानौँ। अब कम्बाइन्ड इक्वेसन लेखौँ, combined equation of L1 and L2। So combined equation कसरी लेख्ने त? सिम्पली मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गर। मल्टिप्लिकेसन गर्ने हो भने के के आउँछ त? A1 A2 x square plus A1 B2 xy plus B1 A2 xy plus B1 B2 y square is equals to 0। Or यहाँबाट A1 A2 x square plus xy common लिने हो भने A1 B2 plus B1 A2 plus B1 B2 y square is equals to 0 हुने भयो। सो अब हामी के गरौँ भन्दाखेरि अब यो राम्ररी राम्रो देखिएन, यसरी याद गर्न एकदम गाह्रो हुन्छ। अब हामी के गरौँ त? A1 र A2 कन्स्ट्यान्टै हो कि होइन? A1 र A2 constant हुन्छ कि हुँदैन? जस्तै 3x plus 2y equals to 0, 3x plus 4y equals to 0 छ। सो यो A1 A2 छ, यसलाई मल्टिप्लाई गर्छौ भने 12 आउँछ। सो यो एउटा नयाँ कन्स्ट्यान्ट आयो कि आएन? आयो। दुईटा कन्स्ट्यान्टलाई हामीले एउटा नयाँ कन्स्ट्यान्टले रिप्लेस गर्न सक्छौँ। सो सिम्पल यसरी नै हामीले A1 A2 लाई A मानौँ, x square भयो र यो जुन छ यसलाई हामी 2h मान्देऊ। केही गरेको छैन, हामीले मात्र मानेको छौँ। xy plus b1 b2 लाई b मानौँ, यो सजिलो होस् भनेर मात्र हो है त। So this is the required equation of homogeneous equation. बुझ्यौ? सो अब यसमा फेरि तिमीहरूलाई थाहा हुनु पर्यो वेयर ए चाहिँ के हो? A1 A2, 2h चाहिँ के हो? A1 B2 plus B1 A2 and B1 B2 हाम्रो के हो त? B हो। सो यो चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो र होमोजेनियस लाइनको इक्वेसन निकाल्नको लागि भन्यो भने यही तरिका अपनाउने। सो तिमीले यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ जो चाहिँ सेन्टरबाट पास हुन्छ, यति बुझे पुग्छ। र इक्जाममा तिमीले दुईटा लाइनको इक्वेसन दिन्छ र भन्छ यसको होमोजेनियस इक्वेसन निकाल। सो के गर्ने? सिम्पली दुईटा लाइनलाई प्रोडक्ट गरिदिने, ठिक छ? बुझ्यौ? सो I hope कि बुझिसक्यो होला। अब हामी जेनरल इक्वेसन निकालौँ न त, general equation of second degree निकालौँ है त। सो 2 नम्बरमा general equation of second degree. General equation भन्नाले कस्तो त? पहिलो नम्बरमा हामीले रेस्ट्रिक्सन के थियो? सेन्टरबाटै पास हुन्छ त्यो दुईटा स्ट्रेट लाइनको इक्वेसन। अब जेनरल भनेको जेनरल सबैको लागि। सो सबैको लागि गर्ने हो भने कुनै पनि दुईटा लाइनको इक्वेसन, यो L1 यो L2। अब कुनै पनि दुईटा लाइनको इक्वेसन कस्तो हुन्छ त? यसमा कन्स्ट्यान्ट टर्म आउँछ। So a1x plus b1y plus c1 आउँछ is equals to 0। यहाँ c1 आउने बित्तिकै यो चाहिँ ओरिजिनबाट पास हुँदैन। यदि पत्याएनौ भने यहाँ 0, 0 पास गराऊ, c1 is equals to 0 आउँछ, जुन चाहिँ ट्रु होइन, 0 आएन, त्यही भएर L1 सेन्टरबाट पास भएन। सो L2 लाइनको इक्वेसन पनि हामीले मानौँ, a2x plus b2y plus c2 is equals to 0। So यहाँबाट यो दुईटा लाइनको इक्वेसन भयो जुन चाहिँ सेन्टरबाट पास भइरहेको छैन। सो यहाँबाट अब हामी कम्बाइन्ड इक्वेसन लेखौँ। Combined equation of L1 and L2। So L1 and L2 को कम्बाइन्ड इक्वेसन कसरी लेख्ने त? सिम्पल दुवैलाई प्रोडक्ट गरिदिने।
सो यसलाई तिमीहरूले प्रोडक्ट गर्छौ भने के आउँछ, म त्यो डाइरेक्ट लेखिदिन्छु है त। यो प्रोडक्ट चाहिँ तिमीहरूले आफै गर। यसको डाइरेक्ट के आउँछ भन्दाखेरि a1 a2 x square plus a1 b2 plus a2 b1 xy plus b1 b2 y square plus a1 c2 plus a2 c1 x plus b1 c2 plus b2 c1 y plus c1 c2 is equals to 0। हो, यसलाई तिमीहरूले मल्टिप्लाई गर्यौ र सोल्भ गर्यौ भने तिम्रो लास्टमा यति आउनुपर्छ। र यो आइसकेपछि अब हामी के गरौँ त? अब हामी यो a1 into a2 लाई ए एज्युम गरौँ। यतिलाई हामीले के एज्युम गरेका थियौँ अघि? 2h assume गरेका थियौँ। यतिलाई हामीले बी एज्युम गरेका थियौँ र यसलाई हामीले के एज्युम गरेका थियौँ? केही पनि एज्युम गरेका थिएनौँ। सो यसलाई हामी के एज्युम गरौँ भन्दा 2f assume, ए 2g गरिदेऊ, 2g assume गरिदेऊ। केही छैन, हामीले कन्सट्यान्ट एज्युम मात्र गरिरहेछौँ। 2g assume गरौँ, यसलाई हामी 2f assume गरिदेऊ, यसलाई हामी सी एज्युम गरिदेऊ। सो यहाँबाट सिम्प्लिफाई फर्ममा आउँछ ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equals to 0। So यो चाहिँ हाम्रो general equation of second degree हो। यो चाहिँ हाम्रो general equation of second degree हो। सो यसरी हामी होमोजेनियस इक्वेसन र general equation of second degree निकाल्यौँ। यसमा याद राख्नुपर्ने चिज चाहिँ के हो भन्दाखेरि होमोजेनियस इक्वेसन भनेको यस्तो सेकेन्ड डिग्रीको इक्वेसन जसले चाहिँ दुईटा स्ट्रेट लाइन इन्क्लुड गर्छ, जुन स्ट्रेट लाइन चाहिँ ओरिजिनबाट पास हुन्छ। सो यति चाहिँ याद राख। सो अब हामी नेक्स्ट भिडियोमा के हेर्छौँ त? अब यसको उल्टा डेरिभेसन गर्छौँ के। यो होमोजेनियस इक्वेसनले सेन्टरबाट पास हुने, ओरिजिनबाट पास हुने दुईटा लाइनको इक्वेसन रिप्रेजेन्ट गर्छ भनेर प्रुभ गर्ने। अब उल्टा के, हामीले त यो दुईटा स्ट्रेट लाइन, दुईटा लाइनको इक्वेसन जुन चाहिँ ओरिजिनबाट पास हुन्छ त्यहाँबाट होमोजेनियस इक्वेसन निकाल्यौँ र त्यस्तै general equation of second degree पनि निकाल्यौँ। तर होमोजेनियस इक्वेसनले अब दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ जो चाहिँ ओरिजिनबाट पास हुन्छ भनेर त्यसको प्रुफ हामी अर्को भिडियोमा हेर्छौँ। र दुईटा जुन चाहिँ हाम्रो दुईटा स्ट्रेट लाइन हुन्छ नि, हो त्यो दुईटा स्ट्रेट लाइनको बिचमा एङ्गल कति हुन्छ त्यो पनि हामी हेर्छौँ नेक्स्ट भिडियोमा डेरिभेसन गर्ने त्यसको। अनि एउटा अर्को पनि डेरिभेसन हेर्छौँ। सपोज तिमीलाई एउटा होमोजेनियस लाइनको इक्वेसन दियो जसले चाहिँ दुईटा स्ट्रेट लाइनको इक्वेसन रिप्रेजेन्ट गरिरहेको छ सेन्टरबाट ओरिजिनबाट पास हुने, अनि त्यो होमोजेनियस इक्वेसनबाट पर्पेन्डिकुलर हुने, जस्तै एउटा लाइनसँग पर्पेन्डिकुलर हुने इक्वेसन र अर्को लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन, त्यो पर्पेन्डिकुलर लाइनको इक्वेसनलाई जब कम्बाइन गर्छौ सो तिम्रो के आउँछ? पहिलो होमोजेनियस इक्वेसन लाइनसँग पर्पेन्डिकुलर हुने दोस्रो होमोजेनियस इक्वेसन आउँछ। सो त्यो चाहिँ कसरी निकाल्ने अर्को नेक्स्ट भिडियोमा हामीहरू सिक्नेछौँ है त। सो आजको लागि यति नै गरौँ। यदि वाट्सएप ग्रुप जोइन गर्नुभएको छैन भने वाट्सएप ग्रुप जोइन गर्नुहोला। मैले यहाँ क्युआर राखिदिएछु र डिस्क्रिप्सनमा पनि लिङ्क हालिदिनेछु, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामी एकदम डिस्कसन गर्छौँ, क्वेसन सोल्भहरू गर्छौँ है त। त्यहाँ जे पनि प्रब्लम हुन्छ त्यहाँ सेन्ड गर्ने, त्यहाँबाट सबै सोल्युसनहरू आइहाल्छ र मैले क्लासमा लेखेको नोट्सहरू पनि त्यहाँ वाट्सएपमै मैले प्रोभाइड गरिदिन्छु है त।